नमस्कार हजुर, नमस्कार। सरी हजुर, अघि लाइभ खिच्दा खिच्दै म त सकियो होला भनेर लाइभ बन्द गरिदिइहालेँ।
विद्यार्थीहरू एकदम चकित देखिएका छन्।
तै पनि हेरिदिनु होला हजुर, म फेरि भिडियो खिचेर म चढाउने छु।
यहाँबाट हामीले विद्यार्थी 3 जनालाई बोलाउने छौँ र कक्षा 3बाट कविराज बानिया सिरिपोटबाट प्लिज मञ्चमा आइदिनु होला।
बानिया आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सिरिपोट उपशाखाबाट कविराज बानिया, उहाँ अनुपस्थित हुनुभएको छ, उपस्थित हुनुहुन्छ भने आउनुहोस्।
हुनुहुन्न?
सिरिपोट उपशाखाबाट कविराज बानिया।
अब मैले दोस्रो नम्बरमा बोलाउन चाहे मीरा भूषाल प्रतुनामबाट, प्रतुनाम पाठशाला।
पतुनामबाट मीरा भूषाल मञ्चमा आइदिनु हुन यहाँबाट सनम्र अनुरोध गर्दछु हजुर। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ।
साथसाथै अब तेस्रो नम्बरमा मैले बोलाउन चाहे भगवती कडेल सिरिपोटबाट।
सिरिपोट उपशाखाबाट भगवती कणेल।
यो सालको चाहिँ सिरिपोटको पढाइ एकदमै राम्रो छ जस्तो छ है।
सिरिपोट उपशाखाबाट भगवती कणेल, उहाँको पनि अनुपस्थित भएको छ।
अनुपस्थित नै हुनु रहेछ नि।
त्यसो भए त
हामीले अब सिरिपोट पाठशालाका शिक्षकलाई नै भए पनि हामीले अग्लो मञ्चमा बोलाउनु पर्ने।
त्यसो भने सिरिपोटबाट
सिरिपोटबाट शिक्षक या शिक्षिका कृपया अघि आइदिनु।
शिक्षक या शिक्षिका आइदिनु हुन।
द्वितीयमा हुनुहुन्छ को जस्तो लाग्छ? भगवती कणेल सिरिपोट।
सिरिपोट उपशाखाबाट भगवती कणेल, हेर्नु त कति धेरै लेखेर गर्नुभएको रहेछ, पुरस्कार पनि द्वितीय पाउनुभयो।
ए नाम गल्ती भएन,
हाम्रो सानी बहिनी हुनुहुँदो रहेछ। बहिनी आगे आइदिनु न, यहाँबाट सनम्र अनुरोध गर्दछु।
अब प्रथममा हुनुहुन्छ परतुनाम पाठशालाबाट मीरा भूषाल।
पतुनाम पाठशालाबाट मीरा भूषाल। एकछिन राधा गुरुमालाई पनि यहाँबाट धेरै धेरै धन्यवाद।
अब प्रथम पायो भन्ने सुन्दा तिम्रो मन रमायो। अब सेल्फी खिच्न लाइन लाउँछन्, तिम्रो त दिनै आयो, तिम्रो त दिनै आयो।
अब कक्षा 4 तयारीमा बस्नु होला। अब कक्षा 4 सावधान सुन्नु, सावधान हुनुभयो भने मात्रै सुन्नुहुन्छ है, नभए तपाईँको नाम छोडिन्छ नि। कक्षा 4 राधिका ढकाल थाप्रा उपशाखाबाट, राधिका ढकाल थाप्रा उपशाखाबाट।
राधिका ढकाल उपस्थित नहुनुको कारणले
अलिकति भएन।
सुहाना भट्टराई खाउसान उपशाखाबाट, सुहाना भट्टराई खाउसान उपशाखाबाट। ललिता सुवेदी सिलोम उपशाखाबाट, ललिता सुवेदी सिलोम उपशाखाबाट।
ललिता सुवेदी सिलो पाठशाला।
अब उहाँहरू तिनजना प्रथम कसले श्री राजेश तिमसिनाज्यूलाई यहाँबाट निम्त्याउँदछु।
प्रथम को जस्तो लाग्छ, द्वितीय को जस्तो लाग्छ? खाउसान चाहिँ प्रथम त्यस्तो लाग्छ? ल हेरौँ।
तृतीयमा थाप्रा उपशाखाबाट राधिका ढकालज्यूले तृतीय पुरस्कारलाई पाउनुभएको छ। उहाँ नआएको हुँदाखेरि उहाँहरूको गुरुले पुरस्कार लिँदै हुनुहुन्छ। ताली, सबैले ताली बजाइदिनुहोस् न। द्वितीय पुरस्कार कुन शाखा होला? सुहाना भट्टराई खाउसान उपशाखाबाट द्वितीय पुरस्कार पाउनु भएको छ। सबैले ताली मारिदिनुहोस्। एकैछिन
आज ऊ चम्किए, भोलि तपाईँहरू चम्किनु होला।
ती चम्किनु।
आज उहाँहरू चम्किए, भोलि तपाईँहरू चम्किनु होला।
प्रथम पुरस्कार अब रहनुभयो
टोपी नपाए के भयो, टोपी नपाए के भयो, ताली त बजाउन जान्नु पर्यो।
शिलङ उपशाखाबाट ललिता सुवेदी, उहाँले प्रथम पुरस्कार पाउनुभएको छ। अब उहाँबाट मिठो पुरस्कार फेरि दोबारा थपिँदैछ। तपाईँहरू पहिला तृतीय आउनुहोस् होला, एकैचोटि अरे। एक, दुई, प्रथम, द्वितीय, तृतीय। हजुर, उहाँ हुनुहुन्छ प्रथम पुरस्कार।
हेर न एकैचोटि। ओके,
प्रथम पुरस्कार हासिल गर्नुभएको छ। उहाँले द्वितीय पुरस्कार हासिल गर्नुभएको छ। उहाँको विद्यार्थीले तृतीय पुरस्कार हासिल गर्नुभएको छ। पुरस्कार वितरण गरेर जाने राजेश तिमसिनाज्यूलाई पनि म यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर,
अब कक्षा 5 का विद्यार्थी जुन विजेता छन् तिनीलाई बोलाउँदैछु। कक्षा 5 मा चाहिँ तृतीय दुईजना भएको कारणले म विद्यार्थी 4 जनालाई बोलाउने छु। नम्बर 1 मा बिना भूषाल, प्रतुनाम पाठशाला। बिना भूषाल प्रतुनाम पाठशालाबाट। दोस्रो नम्बरमा हुनुहुन्छ सोनी चम्लागाई प्रतुनाम पाठशालाबाट। सोनी चम्लागाई प्रतुनाम पाठशाला, कृपया अघि मञ्चमा आइदिनु होला। अब तेस्रो नम्बरमा मैले बोलाउन चाहे आयुषी ढुङ्गाना प्राखनौ पाठशाला।
ल भन्नु न, आएर कहाँ कोङ
आयुषी ढुङ्गाना, आयुषी ढुङ्गाना विद्यार्थी कृपया अघि आइदिनु होला।
होइन पतुनामले मात्रै लानुहुन्छ है क्या सबै पुरस्कार जति चाहिँ
प्रतुनामका गुरुमै कडा हुनुहुन्छ।
पतुनाम मात्रै आउनुहुन्छ त घरिघरि।
अब चौथो नम्बरमा मैले बोलाउन चाहे प्रतिमा आचार्य श्रीपोर्ट, श्रीपोर्ट पाठशालाबाट प्रतिमा आचार्य, कृपया अघि मञ्चमा आइदिनु न म सनम्र निवेदन गरेँ।
तिमीले प्रथम पाउँदा त गर्वै गर्व, तिमीले प्रथम पाउँदा त गर्वै गर्व, बाँकी रहेकाहरूले कहिले गर्ने? प्रथम पाउन कोसिस गर्ने आइसाल, बुझ्नुभयो नि?
प्रथमको जस्तो लाग्छ। अब यहाँ चारजना विद्यार्थी एकदम सिपालु देखिन्छन् सबै, प्रतिमा जस्तो लाग्छ, हेरौँ। र यो पुरस्कारलाई प्रदान गरिदिनु हुन म शाखा युवा सङ्गठन प्रमुख श्री तुलसीराम खनालज्यूलाई म अग्रमञ्चमा बोलाउन चाहे। तुलसीराम खनालज्यू। अब सुनौ है, कसले कुन श्रेणी पाएका छन् सुनौ ल। बिना भूषाल तृतीय, प्रतुनाम पाठशालाबाट बिना भूषाल तृतीय,
कुन शाखा? प्रथम उपशाखाबाट बिना भूषाल तृतीय,
बिना भूषाल तृतीय प्रतुनाम पाठशालाबाट। ल
उहाँले तृतीय पुरस्कार हासिल गर्नुभएको छ।
अब दोस्रो नम्बरमा हुनुहुन्छ अर्को तृतीय पुरस्कार जित्ने को जस्तो लाग्छ? अर्को हुनुहुन्छ आयुषी ढुङ्गाना, फाखनौ पाठशालाबाट तृतीय, आयुषी ढुङ्गाना।
आरुषी ढुङ्गाना फाखनौ उपशाखाबाट उहाँले पनि तृतीय पुरस्कार हासिल गर्नुभएको छ।
अब रहे द्वितीय र प्रथम। उहाँहरूले अघि भनिसक्नुभयो, अब प्रतिमा भन्ने, प्रतिमा आचार्य प्रथम भन्ने, तपाईँहरूलाई कस्तो लाग्छ? प्रतिमा आचार्य प्रथम जस्तो लाग्छ? सोनी चम्लागाईलाई किन लागेन? लागेन? अब द्वितीयमा हुनुहुन्छ,
हुनुहुन्छ
द्वितीयमा सोनी चम्लागाई प्रतुनाम पाठशालाबाट,
को होला? सोनी चम्लागाई पतुनाम पाठशालाबाट द्वितीय पुरस्कार हासिल गर्नुभएको छ।
र प्रथममा प्रतिमा आचार्य श्रीपोट पाठशालाबाट हासिल गर्नुभएको छ। प्रतिमा आचार्य श्रीपोट पाठशालाबाट।
प्रतिमा आचार्य श्रीपोट उपशाखाबाट। ये लाइन लाग्नुहोस्, तपाईँहरू लाइन लाग्नुहोस्।
यो साल चाहिँ श्रीपोटले चाहिँ हाकारै गरेछन् है, सबै पुरस्कार त उनीहरूले नै सोधेर लागेछन् है। हजुर हजुर
कहाँ सकेको छैन अझै। अनि के भनेको रहेछ तँलाई?
हजुर, शाखा युवा प्रमुख श्री तुलसीराम खनालजीलाई धेरै धेरै धन्यवाद।
ल्यास चलिन हिजो।
अब आइरहेछ कक्षा 6। कक्षा 6 मा अब कता को होला नि, अब हेर्नुहोस् है। रोशनी खनाल सियाक मान्छे उपशाखाबाट, सरस्वती घिमिरे पतुनाम उपशाखाबाट, निना पोखरेल सियाक मान्छे उपशाखाबाट। उहाँहरूलाई पुरस्कार वितरण गर्नलाई निरीक्षक श्री होमबहादुर पौडेलज्यूलाई यहाँबाट मञ्चमा निम्त्याउँदछु। हजुर, अब कसले प्रथम, कसले द्वितीय, कसले तृतीय गेस गर्नुपर्छ है। कक्षा 6 भनेपछि त धेरै नै उच्च स्थानमा पुगिसक्नुभयो। अब तृतीय पुरस्कार हासिल गर्नुभएको छ रोशनी खनाल सियाक बान्क्याक उपशाखाबाट। एकछिन एकछिन, रोशनी खनाल सियाक बान्क्याक उपशाखाबाट। अब द्वितीय पुरस्कार हासिल गर्नुभएको छ सरस्वती घिमिरे प्रतुनाम उपशाखाबाट।
सिया काङ्गेको पालो आए जस्तो छ है। प्रथम धन्यवाद भन्नुहोस्। द्वितीय, अब द्वितीय आउनुहोस्, द्वितीय जानुहोस्, अब तृतीय जानुहोस्, अब सबै लाइन लाग्नुहोस्। तपाईँहरूको
शिक्षकले भने होला, शिक्षकले भने होला, हे भगवान यो कस्तो विद्यार्थी। शिक्षकले भने होला, हे भगवान यो कस्तो विद्यार्थी।
होम बहादुर पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद।
अब त बुबा आमाले नि गर्ला पार्टीको तयारी, पार्टीको तयारी। अब ताली आउँदैछ कक्षा 7, कक्षा 7। ध्यान दिएर सुन्ने ल, छोडिनु होला नि। कक्षा 7बाट बोलाउन चाहे सोनिया तिवारी, फौरट पाठशालाबाट। सोनिया तिवारी फौरट पाठशालाबाट कृपया मञ्चमा आइदिनु होला। दोस्रोमा मैले बोलाउन चाहे राजा कार्की सिलोम पाठशालाबाट। राजा कार्की सिलोम पाठशालाबाट कृपया मञ्चमा आइदिनु होला। नम्बर तेस्रोमा बोलाउन चाहे मैले दिपा घिमिरे काठमाडौँ पाठशालाबाट।
थाहा
दिपा घिमिरे।
दिपा घिमिरे आइदिनुहोस्।
अब तपाईँले भनिहेर्नुहोस्, को फर्स्ट, को सेकेन्ड, को थर्ड, को फर्स्ट, को सेकेन्ड, को जस्तो लाग्छ, को जस्तो लाग्छ?
लौ है गुरु, लौ है गुरु, अब तपाईँले नै बताइदिनु पर्यो नि,
थाहा भएन? ल मै भन्दै अब।
भएन त अनि। हजुर,
दिपा घिमिरे काठमाडौँ पाठशालाबाट तृतीय पुरस्कार हासिल गर्नुभएको छ। दिपा घिमिरे।
दिपा घिमिरे तृतीय पुरस्कार हासिल गर्नुभएको छ।
यो
दिपा घिमिरे थाकना उपशाखाबाट।
ल अब द्वितीय पुरस्कार पाउँदै हुनुहुन्छ। द्वितीय पुरस्कार सोनिया तिवारी फौरट पाठशालाबाट। द्वितीयमा हुनुहुन्छ सोनिया तिवारी फौरट पाठशालाबाट।
सोनिया तिवारी
उहाँलाई नि धेरै धेरै बधाईका साथ। अब तेस्रो नम्बरमा हुनुहुन्छ राजा कार्की प्रथम सिलम पाठशालाबाट। राजा कार्की।
सिलम पाठशालाबाट राजा कार्की, उहाँले प्रथम पुरस्कार हासिल गर्नुभएको छ। ताली। एकछिन, उहाँ प्रथम खिचिदिनुहोस्, द्वितीय अलि यता आउनुहोस्।
पढ्न मन लागेन भन्दै, पढ्न मन लागेन भन्दै अरू निकाल्दै गए, पढ्न मन लागेन भन्दै अरू निकाल्दै गए। एकजनाले पढे, अब उनी क्लासकै सेलिब्रिटी भए। एकजनाले पढे, अब उनी क्लासकै सेलिब्रिटी भए। तालिया तालिया।
पुरस्कार वितरण गरिदिने श्रीमती जेबी ढुङ्गानाज्यूलाई पनि धेरै धेरै धन्यवाद। अब कक्षा 8। कक्षा 8मा विद्यार्थीहरू सावधान सुन्नुहोस्, मेरो नाम छ होला भनेर बस्नुहोस् त आउँछ। सिमरन कटेल खाउसान उपशाखाबाट। सिमरन कटेल खाउसान उपशाखाबाट। यशोदा अधिकारी प्रतुनाङ उपशाखाबाट। यशोदा अधिकारी।
मञ्चमा आइदिनु हुन सनम्र अनुरोध गर्दछु। आउनुहोस् न त। उहाँहरूलाई पुरस्कार दिन शाखा धार्मिक उपप्रमुख हेमलाल बरालज्यूलाई मञ्चमा निम्त्याउँदछु। हजुर हेमलाल बरालज्यू पुरस्कार वितरण गरिदिनु हुन म यहाँबाट सनम्र अनुरोध गर्दछु। अब हेर्नुहोस्, सबै खाउसानले लाने भयो जस्तो छ। तृतीय पुरस्कार हासिल गर्नुभएको छ सिमरन कटेलज्यू खाउसान उपशाखाबाट। द्वितीय पुरस्कार हासिल गर्नुभएको छ यशोदा अधिकारी प्रतुनाम उपशाखाबाट। प्रतुनामले सबै लानुभयो। प्रथम पुरस्कार हासिल गर्नुभएको छ तुलसी सुवेदी खाउसान उपशाखाबाट। उहाँ अनुपस्थित हुनका कारणले गुरुजीले उहाँको पुरस्कारलाई लिँदै हुनुहुन्छ। प्रथम पनि तृतीय पनि खाउसाले लानुभयो है। अब तपाईँहरू लाइन लाग्नुहोस्, प्रथम आउनुहोस्। होइन होइन, प्रथम आउनुहोस्। यशोदा अधिकारी आउनुहोस् ल, यशोदा अधिकारी आउनुहोस्। द्वितीय पुरस्कार उहाँले हासिल गर्नुभएको छ। सिमरन कटेल आउनुहोस्, तृतीय पुरस्कार उहाँले हासिल गर्नुभएको छ। एकछिन आउनुहोस्, फोटो खिच्नुपर्छ। एउटा सेल्फ फोटो खिच्नु।
गुरुमाले पढाउँदा अरूले मोबाइल हेरी गर्थे समय व्यर्थ। गुरुमाले पढाउँदा अरूले मोबाइल हेरी गर्थे समय व्यर्थ।
पुरस्कार प्रदान गर्ने हेमलाल बरालज्यूलाई पनि धेरै धेरै धन्यवाद।
सायद उहाँहरू मात्रै हात उठाएर भन्थे, गुरुमा के हो यसको अर्थ? सायद उहाँहरूले मात्रै हात उठाएर भन्थे, गुरुमा के हो यसको अर्थ?
विद्यार्थी दिक्च्यु दिक्च्यु भइरहेछ होला है। नौ रेडी भइराख्नुहोस् है। खुसी बराल सियाक पानकेक उपशाखाबाट, ज्योति पोखरेल सियाक पानकेक उपशाखाबाट, मञ्जली नेउपाने खाउसान उपशाखाबाट। मञ्चमा आइदिनु हुन म यहाँबाट सनम्र अनुरोध गर्दछु। केन्द्रीय निरीक्षक केशव आचार्यज्यू, केशव आचार्यज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। अब हेर्नुहोस् है, यहाँहरू तिनजनामा प्रथम को होला भनेर।
को
तपाईँहरू तिनजना भन्नुहोस् त, कसले प्रथम पायो होला?
प्रथम को?
देख्नुभयो, एकअर्कालाई बताउनुहुन्छ। तृतीय पुरस्कार हासिल गर्नुभएको छ खुसी बराल सिया पानक्याक उपशाखाबाट। तृतीय। द्वितीय पुरस्कार हासिल गर्नुभएको छ प्रथम उहाँले पुरस्कार पाउनुहुन्छ। द्वितीय आउनुहोस्, तृतीय आउनुहोस्। अनि
अरूले सोच्लान् म त पास हुन्छु कि हुन्न, अरूले त सोच्लान् म पास हुन्छु कि हुन्न, तिमीहरूलाई हेर्दा के लाग्थ्यो म त टप भएको त होइन, तिमीहरूलाई हेर्दा के लाग्थ्यो म त टप भएको त होइन।
लाइन लाग्नुहोस्, लाइन लाग्नुहोस्।
उहाँहरू हुन्छ अब एक दुई साल भविष्यका गुरु गुरुआमा। अब एक साल या दुई सालदेखि उनीहरूले शिक्षिका।
पुरस्कार वितरण गरिदिने वीर सर श्री केशवजीलाई, केशव आचार्यजीलाई पनि धेरै धेरै धन्यवाद। अब आउने हुन्छ कक्षा 10 विद्यार्थी। कक्षा 10मा जम्मा टोटल नै दुईजना हुनुहुन्थ्यो।
पठाउ ढुटिया
कक्षा 10मा दुईजना हुनुहुन्थ्यो। अब दुईजनै आइदिनु होला, नाम पनि भनी बताउँछु। कक्षा 10मा अनमोल बराल सिएक बान्केक उपशाखाबाट र ज्योति कटुवाल पतुनाम उपशाखाबाट उहाँहरूलाई पुरस्कार वितरण गरिदिनु हुनुहुन्छ भने श्रीमान रामकुमार ढुङ्गानाज्यूले उहाँहरूलाई पुरस्कार वितरण गरिदिनुहुन्छ।
ए
शाखा अध्यक्षज्यूले। यो हाम्रो 8वटा उपशाखामा कक्षा 10मा उहाँहरू दुईजना मात्रै हुनुहुन्थ्यो। ताली बजाइदिनुहोस् त एक दफा। हेर्नु त, आज त उहाँहरूको अनुहारमा हेर्नुहोस् त, कसले प्रथम पायो होला?
थाई नेपाली सङ्घ ब्याङ्कक शाखाको अध्यक्षको ब्याङ्कक शाखाको सबसे उच्च क्लास हजुर 10 क्लास।
ब्याङ्क शाखा अध्यक्षज्यू पुरस्कार ल्याइदिनुहोस् न यहाँ। द्वितीय पुरस्कार हासिल गर्नुभएको छ अनमोल बराल सियाक बान्केक उपशाखाबाट। एकैछिन।
तिमीले पढाइ गर्यौ, तिमीले पढाइ गर्यौ नहटाइकन ध्यान, तिमीले पढाइ गर्यौ नहटाइकन ध्यान, अब तिमीलाई छ यो पुरस्कारले सम्मान।
प्रथम पुरस्कार हासिल गर्नुभएको छ ज्योति कटुवाल प्रतुनाम उपशाखाबाट। उहाँ चाहिँ गुरुमा पनि गर्नुहुन्छ, कक्षा 10मा पढ्दै पनि हुनुहुन्थ्यो र उहाँले प्रथम पाउनु भएको छ। फोटो खिच्नुहोस् न।
ओके फोटो भयो, फोटो भयो।
अब सबैले सावधान भएर सुन्नुहोस् न, उहाँले नै फेरि दुईजना रहनु भएको छ, उहाँले नै पुरस्कार वितरण गर्नुहुनेछ।
के
अब उच्च अङ्कमा पास हुने हामी सबै जति विद्यार्थीले 140 विद्यार्थीले एक्जाम गरेका थियौँ भने सबै विद्यार्थीहरूमा उहाँले सबैभन्दा उच्च अङ्कले पास गर्नुभएको छ मिना पोखरेल कक्षा 6बाट सिया बान्केक उपशाखाबाट
मिना पोखरेल
95 मार्कले, 95 मार्क, 95 मार्क, 95 मार्क,
गौठु गौठु
95 मार्कले कक्षा 6मा उत्तीर्ण हुनुभएको छ मिना पोखरेल सिया बान्केक उपशाखाबाट। ताली।
विद्यार्थीलाई लिनुभएको छ। उहाँ हुनुहुन्छ आनन्द खुलाल, कक्षा 6 बाट खाउसान उपशाखा। खाउसान उपशाखा विद्यार्थी आनन्द खुलाल मञ्चमा आइदिनु हुन सनम्र निवेदन गर्दछु। उहाँहरू त कक्षा 6 पढ्नुभएछ। अब 95 मार्कले उत्तीर्ण हुनुभएको छ कक्षा 6 बाट मिना पोखरेल, उहाँलाई पुरस्कार दिनु। अब आउँदै हुनुहुन्छ आनन्द खुलाल कक्षा 6 बाट खाउसान उपशाखाबाट सुन्दर अक्षर अरे उहाँको चाहिँ लेखाइ राम्रो हुँदाखेरि उहाँलाई पनि पुरस्कार दिइराख्नु भएको छ। कक्षा 3 पुनः तयारीमा बस्नुहोला। पुरस्कार वितरण गरिदिने रामकुमार ब्याङ्कको शाखा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। कक्षा 3 सबै विद्यार्थीहरू मञ्चमा आइदिनु होला, सबै शाखाका पुरस्कार पाएका पनि नपाएका पनि एउटा फोटो लिने सबैले। कक्षा 3 सबै आठवटै शाखाका विद्यार्थी, आठवटै शाखाका विद्यार्थी कक्षा,
सबै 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 पाठशालाबाट ल, सबै पाठशालाबाट।
यो कक्षा कति रे?
यो कक्षा 3 हो हाम्रो ब्याङ्कक शाखा। सबैले एकअर्कामा चिन्नुहोस् ल, पछि लाग्नु, सानो अघि लाग्नुहोस्,
अल ब्याङ्कक शाखाका कक्षा 3,
पछिका त देखिन्न होला त।
सबै आठवटै शाखाबाट कक्षा 3,
अघिका घुँडा मारेर बस्नुहोस्, अघिका घुँडा मारेर बस्नुहोस्, अघिका घुँडा मारेर बस्नुहोस्, घुँडा मारेर बस्नुहोस्, घुँडा मारेर बस्नुहोस्। पछिका भाइ बहिनीहरू उभिनुहोस्, पछिका विद्यार्थीहरू अलि अघि आउनुहोस् न, किन डराउनुहुन्छ? लाइन लाग्नुहोस्। हो, यहाँहरू हुनुहुन्छ ब्याङ्कक शाखाका कक्षा 3 का विद्यार्थीहरू हुनुहुन्छ हाम्रा आठवटै शाखाबाट। हुन्न, आफ्नो शाखामै बाँड्नु, छुट्टाएकै छैन, ओके गरौँ, कोटा चाहिँ लिइराख्नु।
अल ब्याङ्ककका कक्षा 3 अरे।
हेर्नुहोस् अघि तपाईँहरू बात गर्ने होइन, अघि उभिएर उहाँ हेर्नुहोस्। भोलि पर्सि ठुला भएपछि ए हामी कक्षा 3 मा यति थियौँ भन्ने बल्ल याद हुन्छ तपाईँहरूलाई।
4का पुनः तयारी भइदिनु होला। कक्षा 4का, कक्षा 4 सबै सम्पूर्ण पाठशालाका ल।
सम्पूर्ण पाठशालाका विद्यार्थीहरू पुनः तयारीमा बस्नुहोला। कक्षा 4
ओके,
भयो, ल कक्षा 3 फेरि जानुहोस्, आफ्नो ठाउँमा गएर बस्नुहोस्। कक्षा 4 यताबाट चढ्नुहोस्, आउनुहोस्।
यो चाहिँ ब्याङ्कक शाखाका कक्षा 4।
भयो, देखियो यहाँहरू हुनुहुन्छ कक्षा 4 का विद्यार्थीहरू।
म आउँछु यतै।
कक्षा 5 का तयारी भइदिनु ल। कक्षा 5का विद्यार्थीहरू यतारी आइदिनुहोस् ल।
ओके, भयो
कक्षा 5 विद्यार्थी यताबाट पुनः तयारीमा बस्नुहोला।
सुन्नुहोस् न, यतारी उभिएर आइदिनु है।
भयो, ल त्यसो भए तपाईँहरू चाहिँ यताबाट निक्लिनु, उत्रिनुहोस् ल।
भयो भयो।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। कक्षा 5 यताबाट चढ्नुहोस्। ल यहाँहरू हुनुहुन्छ 8वटा उपशाखाका कक्षा 5 का विद्यार्थीहरू ब्याङ्कक शाखाका।
कक्षा 5 हजुर, ब्याङ्कक शाखामा 9 जना रहेछन्। ए
कक्षा 6 यहाँ पुनः तयारीमा आउनुहोला।
ठिक हो, ओके,
कक्षा 6 पुनः तयारीमा आउनुहोला। ल कक्षा 5 का विद्यार्थीलाई पनि धेरै धेरै धन्यवाद। अब कक्षा 6 विद्यार्थीहरू चढ्नुहोस्, मञ्चमा आइदिनु हुन यहाँबाट अनुरोध गर्दछु।
निकालेर तान उता।
कक्षा 6 कक्षा 7 पुनः तयारीमा बस्नुहोला।
कक्षा 6, कक्षा 6
ला मेरी पो रहेछ त 50 ल।
होइन, उभिन हुन्छ, तपाईँहरू थोरै हुनुहुँदो रहेछ, उभिनुहोस्।
अघि त बसेको थिएँ।
कक्षा 6 का विद्यार्थी, ब्याङ्कक शाखा कक्षा 6 का विद्यार्थी, 8वटा उपशाखामा उहाँहरू कक्षा 6 मा पढ्नुहुन्छ।
ओके,
कक्षा 7 पुनः तयारी, कक्षा 7, कक्षा 6 लाई पनि धेरै धेरै धन्यवाद।
हाई हाई सबैलाई।
कक्षा 7, कक्षा 8 पुनः तयारीमा बस्नुहोला।
यो कक्षा 7 नि।
हुन्छ हुन्छ, उभिनुहोस्, तपाईँहरूलाई उभिनु हुन्छ। यो ब्याङ्कक शाखा कक्षा 7 का विद्यार्थी हुनुहुन्छ।
ओके
कक्षा 7 का विद्यार्थीलाई पनि धेरै धेरै धन्यवाद। अब कक्षा 8 चढ्नुहोस्, आउनुहोस्, मञ्चमा निम्त्याउँदैछु कक्षा 8। कक्षा 8 लाइन लाग्नुहोस् न, उता लाइन लाग्नुहोस्, हुन्छ। यो चाहिँ ब्याङ्कक शाखा कक्षा 8 का विद्यार्थीहरू हुनुहुन्छ। कक्षा 9 पुनः तयारीमा बस्नुहोला।
ओके, भयो नि, भयो।
भयो। कक्षा 8 का विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद। कक्षा 9 मञ्चमा आइदिनु हुन यहाँबाट सनम्र अनुरोध गर्दछु। कक्षा 10 पनि पुनः तयारीमा बस्नुहोला।
हा हा हे हे।
कक्षा 9 उहाँहरू हुनुहुन्छ कक्षा 9 विद्यार्थीहरू, ब्याङ्कक शाखाका कक्षा 9 का विद्यार्थीहरू। कक्षा 10 पुनः तयारी भइराख्नुहोला।
ओके
कक्षा 9 विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद। कक्षा 10 विद्यार्थीहरू मञ्चमा आइदिनु हुन सनम्र अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ कक्षा 10 का विद्यार्थीहरू।
ओके, टाइम टाइम सबैलाई टाइम।
कक्षा 10 का विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद। पुरस्कार वितरणको कार्यक्रम यहीँमै समाप्त भइरहेको छ र धन्यवाद ज्ञापन गरिदिनु हुन ब्याङ्कक शाखा अध्यक्षज्यू श्री रामकुमार ढुङ्गानाज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। हजुर, सबैले जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
हजुर नमस्कार। र थाई नेपाली सङ्घ ब्याङ्कक शाखाको शिक्षा दिवस सम्पन्न भएको पनि छ। यसमा यो कार्यक्रम गर्नको निम्ति विभिन्न उपशाखाका शिक्षक शिक्षिकाको एउटा ठुलो योगदान छ। त्यसमा साथसाथै आज सिधै भन्नुपर्दाखेरि ब्याङ्कक शाखा शिक्षा विभाग त्यति काम गर्न असमर्थ भएको हुँदा आज केन्द्रदेखि उत्रेर केन्द्रीय निरीक्षक श्री केशव आचार्यज्यू, साथै महासचिव श्री शेखर खतेौडाज्यू र शिक्षण शिविर प्रमुख श्री दीपक पराजुलले आज माथिदेखि उत्रेर शाखालाई ठुलो योगदान दिनुभएको छ। र यसमा धन्यवाद दिनको लागि त एउटा सानो हुन्छ होला, तर पनि हामी मनैबाट हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसमा आगामी दिनहरूमा आज हामीले शाखाले ठुलो धेरै कुराहरू सिक्न पाएको छ र आज यति राम्रा शिक्षक शिक्षिकाहरूलाई हामीले हामीहरूको ब्याङ्कक शाखामा भेटेका छौँ। नत्र भए हामीलाई यस्ता ट्यालेन्ट गुरु गुरुमाहरूलाई भेट्न पनि थिएन मलाई। र गर्दाखेरि जति पनि आफ्नो ठाउँमा बसे धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
लाइभ यसरी आउँदैन नि।
र कार्यक्रम र हामी सबै भएर फोटो, एउटा राम्रो फोटो ल्याउँ र हामी आफ्नो घर फर्किन सक्छौँ। धन्यवाद।
एकछिन ल, केशव आचार्यज्यू शान्तिपाठ।
शान्तिरन्तरिक्षगो शान्ति पृथ्वी शान्तिरापः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्ति। ओम सरस्वती माताको, थाई नेपाली सङ्घको, यो वाट भवनको, महाराजको, थाई देशको, थाई नरेशको। ल सम्पूर्ण विद्यार्थीहरू यहाँ चाहिँ उम्रिने यहाँ आउनुहोस्। कोही अलिक ठुला विद्यार्थीहरू यहाँ माथि मञ्चमा आइदिनु होला। अब हामीले एउटा आउनुहोस् न हजुर, प्लिज
यो हजुर 2025 का थाई नेपाली सङ्घ ब्याङ्कक शाखा 848 उपशाखाका हजुर शिक्षकहरू, स्कुलेहरू हजुर, यो सबै सबै।
प्लिज छिटो आइदिनु न, सबैलाई हतार छ। अलिक टाढाबाट एउटा फोटो लिनुपर्छ है, अभिभावकको पनि आइदिनु होला। ल अगाडिका बस्दै हुन्छ नि, अझै बसे हुन्छ उहाँहरू।
ल सबैले यो सालको लागि बाई बाई।
र ठिक 6 बजेको समयमा हाम्रो शिक्षा दिवस ब्याङ्कक शाखाको कार्यक्रम समापन भएको हामी घोषणा गर्दछौँ। धन्यवाद।
ए यहाँ
फटाफट
नमस्ते हजुर, नमस्ते नमस्ते हजुर।
बस्नुहोस् त। अघि जस्तो केटीहरू बस्नु त घुँडा टेकेर, छोरी मान्छेहरू घुँडा टेकेर बस्नुहोस्, छोरी मान्छेहरू घुँडा टेकेर बस्नुहोस्।
सक्यो है आजको लागि चाहिँ 2025 को हाम्रो थाई नेपाली सङ्घ ब्याङ्कक शाखाको यो शिक्षा दिवस सक्यो हजुर।
देरी भनेको यस्तै हो, कहिले पनि देरी हुन्छ।
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु हजुर।
बस्नुहोस्।